गैँडाकोट 3 तात्रीबास बीच हुने गराउन चाहन्छु र खेलाडी साथीहरू छिटोभन्दा छिटो खेल मैदानमा प्रवेश गरी गैँडाकोट 4 भर्सेस गैँडाकोट 5 पञ्चकन्यामा आफ्नो जित हासिल गरेको छ। गैँडाकोट 5 पञ्चकन्याले उहाँहरूलाई पनि जित हासिल गरेकोमा धेरै धेरै बधाई दिन चाहन्छौँ हामी। त्यसपछिको हाम्रो खेल भनेको गैँडाकोट 1 र 2 भर्सेस गैँडाकोट 3 तात्रीबास बीच रहने पनि सहर्ष जानकारी गराउन चाहन्छौँ र महिला खेलाडी साथीहरूलाई छिटोभन्दा छिटो यस खेल मैदानमा आइदिनुको लागि पनि विनम्र अनुरोध गर्दछु। खेल भनेको गैँडाकोट 1 र 2 भर्सेस गैँडाकोट 1 र 2 ख भर्सेस गैँडाकोट 3 तात्रीबास बीच हुने सम्पूर्णमा जानकारी गराउन चाहन्छु। आफ्नो जित हासिल गर्ने टिमलाई धेरै बधाई दिँदै अब आउने खेलको लागि गैँडाकोट 1 र 2 भर्सेस गैँडाकोट 3 तात्रीबासलाई एकदम तयार अवस्थामा रहिदिनुको लागि विनम्र अनुरोध गर्दछु। अबको तयारीको लागि गैँडाकोट 1 र 2 को क भर्सेस गैँडाकोट 4 बीच हुने पनि तपाईँहरूलाई सहर्ष जानकारी गराउन चाहन्छौँ। हामी माघे सङ्क्रान्तिको अवसर पनि तपाईँहरूलाई विविध खेलकुदहरूको मनोरञ्जन गराउने हेतुले तपाईँहरूको बिचमा विविध खेलकुद कार्यक्रमहरू लिएर आएका छौँ। पक्कै पनि तपाईँहरूलाई यी खेलकुदहरूले मनोरञ्जन दिइरहेको पनि मलाई आभास भइरहेको छ र सम्पूर्ण तपाईँहरूलाई पनि मनोरञ्जन गराइरहेको पनि आभास भइरहेको छ। पक्कै पनि यस खेलले हाम्रो मैत्रीताको सम्बन्धलाई अझ प्रगाढ बनाउने पनि आशा राख्दै हामीले पुनः पुनः अर्को वर्ष पनि यस माघको अवसर राख्ने कार्यक्रम राख्ने पनि तपाईँहरू बिच अवगत गराउन चाहन्छौँ।
सालैको यसै माघे मेलैमा उपस्थित सबैलाई हाम्रो स्वागत, स्वागतम स्वागतम हाम्रो स्वागत।
यसपछिको खेल भनेको हाम्रो गैँडाकोट 1 र 2 को भर्सेस गैँडाकोट 12 बीच रहनेछ।
81 सालैको यसै माघे मेलैमा उपस्थित सबैलाई हाम्रो स्वागत, स्वागतम स्वागतम हाम्रो स्वागत।
यस गैँडाकोट 1 र 2 को भर्सेस गैँडाकोट 12का खेलाडी महिला साथी तयार अवस्थामा रहने लागि अनुरोध गर्दछु।
81 सालैको यसै माघे मेलैमा उपस्थित सबैलाई हाम्रो स्वागत। 81 सालैको यसै माघे मेलैमा उपस्थित सबैलाई हाम्रो स्वागत, स्वागतम स्वागतम हाम्रो स्वागत।
गैँडाकोट 1 र 2 खका ख भर्सेस गैँडाकोट 3 तात्रीबास बीच खेल हुने हुँदा यस टिमका टिम क्याप्टेनज्यू यस स्टेजमा आइदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु।
81 सालैको यसै माघे मेलैमा 81 सालै
सम्म तीनवटा खेल गराइसकेका छौँ। तीनवटा खेलमा चाहिँ गैँडाकोट 5 मूल समितिले आफ्नो जित हासिल गरेको छ भने दोस्रो खेलमा गैँडाकोट 1ले हासिल गरेको छ, जित हासिल गरेको छ।
उपस्थित सबैलाई
त्यस्तै तेस्रो खेलमा पञ्चकन्याले आफ्नो जित हासिल गरेको छ भने अबको खेल हाम्रो गैँडाकोट 1 र 2 ख भर्सेस गैँडाकोट 3 तात्रीबास बीच हुने पनि जानकारी गराउन चाहन्छु र खेलाडी साथीहरू खेल मैदानमा आइदिनुको लागि विनम्र अनुरोध गर्दछु।
स्वागतम स्वागतम हाम्रो स्वागत। 81 सालैको यसै माघे मेलैमा उपस्थित सबैलाई हाम्रो स्वागत, सबैलाई हाम्रो स्वागत। 81 यसै माघे मेलैमा उपस्थित सबैलाई हाम्रो स्वागत, स्वागतम स्वागतम हाम्रो स्वागत। 81 सालैको यसै माघे मेलैमा उपस्थित सबैलाई हाम्रो स्वागत, हाम्रो स्वागत। 81 सालैको यसै माघे मेलैमा उपस्थित सबैलाई हाम्रो स्वागत।
गर्ने हो। अहिलेको खेल गैँडाकोट 1 र 2 खले आफ्नो पोल्टामा पारिसकेको छ भने अबको खेल गैँडाकोट 1 र 2 ग भर्सेस गैँडाकोट 12 बीच हुने सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ र खेलाडी साथीहरूलाई दम तयार अवस्थामा रहिदिनुको लागि पनि विनम्र अनुरोध गर्दछु। राम थापाज्यू, तपाईँ कहाँ हुनुहुन्छ? यस खेलमा सम्पर्क राखिदिनु हुनको लागि पनि विनम्र अनुरोध गर्दछु। तपाईँको खेलमा अत्यन्तै आवश्यक परेको हुना छिटोभन्दा छिटो यस खेल मैदानमा आइदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। को खेल भनेको गैँडाकोट 1 र 2 गैँडाकोट 12 बीच हुने पनि जानकारी गराउन चाहन्छु र सम्पूर्ण खेलाडी साथीहरूलाई दम तयार अवस्थामा रहिदिनुको लागि पनि विनम्र अनुरोध गर्दछु। हामी पहिलो चरणको खेलसँगै अन्त्यसँगै हामी दोस्रो चरणमा प्रवेश गर्नेछौँ र दोस्रो चरणमा पछि हामी तेस्रो चरणमा खेलको अन्त्य गर्ने पनि सहर्ष जानकारी गराउँदै अब हामी खेलाडीहरूको खेलतर्फ दिन चाहन्छौँ र गैँडाकोट 1 र 2 ग भर्सेस
कहिले पनि नबिर्सिने झल्को लाग्छ। भुयारी ठानैमा, भुयारी ठानैमा, कहिले पनि नबिर्सिने झल्को लाग्छ। भुयारी ठानैमा, भुयारी ठानैमा, झल्को सधैँ मनैमा।
1 र 2 गमा ग भर्सेस गैँडाकोट 12को खेलमा गैँडाकोट 1 र 2 गले आफ्नो पोल्टामा पारेको छ। अब हामी केही समयपछि गोलापर्ताद्वारा प्रवेश गरिने पनि सहर्ष जानकारी गराउन चाहन्छौँ।
2 मिनट बाँकी है त।